गोर्खा जातिको पहिचान, संवैधानिक अधिकार अनि सुरक्षित भविष्यको निम्ति सबै एकजुट हुनुपर्ने आह्वान उन्मुक्ति अभियानले गरेको छ। आज कालेबुङ सहरमा पोस्टरिङपछि उन्मुक्ति अभियानको पक्षमा युसुफ सिमिकले उक्त आह्वान गर्दै उन्मुक्तिको निम्ति माध्यम चाहे जुनै होस् तर हुन जरुरी रहेको बताएका छन्। अभियानले आफ्नो कार्यक्रम कालेबुङ लगायत पहाडको अन्य स्थानमा पनि गर्ने जानकारी पनि उनले दिएका छन्।
नमस्कार। धेरै दिनदेखि 2-3 महिनादेखि हामीले एउटा प्रयास गरिरहेको छौँ। त्यो प्रयास चाहिँ एउटा अभियान हो र नाम चाहिँ उन्मुक्ति अभियान हो। र उन्मुक्ति अभियान भनेको चाहिँ पहाडमा धेरैवटा मुद्दाहरू छ जसले चाहिँ उन्मुक्तिको निम्ति लडिरहेको छ, जस्तै गोर्खाल्यान्ड, सिक्किम विलय अनि एकीकरण, सिक्किम एकीकरण, सिक्स सेड्युल। विशेष अब उन्मुक्ति भन्दाखेरि चाहिँ के हामीले बुझेको छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ निर्णय गर्छ यो हाम्रो पहाडको, यो पहाडको जति पनि यो जुन भूमि छ यसमा जति पनि निर्णयहरू हुन्छ, नीतिहरू बनिन्छ, त्यो चाहिँ हाम्रो हातमा हुनुपर्छ, पहाडको मान्छेको हातमा हुनुपर्छ र त्यसको लागि अलग व्यवस्था हुनुपर्छ, in form of Gorkhaland, in form of एकीकरण, इन फर्म अफ अन्य अटोनोमस रिजनहरू जे पनि छ। तर जुन नीति चाहिँ हाम्रो पहाडको निम्ति हुनुपर्छ त्यो चाहिँ हामी आफैले पहाडको मान्छेले बनाउनुपर्छ भन्ने सोच राखेर चाहिँ हामीले उन्मुक्ति अभियान सुरु गरेको। र आज चाहिँ धेरैवटा प्रोग्राम अलरेडी भइसक्यो र आज चाहिँ हामी कालिम्पोङ सहरमा पोस्टर टाल्ने एउटा प्रोग्राम मिलाएको थियौँ साथीभाइ हामी सबै मिलेर। र उन्मुक्ति अभियान चाहिँ एउटा ओपन प्लेटफर्म हो। यो प्लेटफर्ममा चाहिँ कुनै पोलिटिकल पार्टी, सबै पोलिटिकल पार्टीलाई हामीले आह्वान गरेको छौँ, आउनुहोस् मिलेर काम गरौँ, किनभने मुद्दामा लडाइँ नगरौँ, हामी पहाडको सबैजना मिलेर उन्मुक्ति हुने चेष्टा गरौँ। होइन, समय आएको छ हामी सबै युनाइटेड भएर एकतामा आएर आवाज उठाउने र कुनै यो पार्टी ठिक होइन त्यो पार्टी ठिक होइन भन्ने केही छैन, सबै ठिक छ आफ्नो आफ्नो स्थानमा, अनि सबैजना मिलेर हामी अघि बढ्नु सक्छौँ। त्यही सन्देशको लागि चाहिँ आज पोस्टर टारेको हो। र पोस्टरमा पनि त्यहीहरू लेखिएको छ कि हाम्रो भूभागको हाम्रो इतिहास छ यो भूभागमा हामी सबै जति पनि छौँ पहाडवासी, हाम्रो आफ्नो आफ्नो इतिहास यो हरेक माटोमा छ, हरेक यहाँको जग्गा जग्गामा लुकेर बसेको छ। त्यो इतिहास भएको कारणले गर्दा हाम्रो अधिकार छ आफ्नो समस्या हल गर्ने, आफ्नो व्यवस्था चलाउने हाम्रो अधिकार छ। र आजसम्म हामी उन्मुक्ति हुन सकेको छैनौँ जस्तो लाग्छ, भएको पनि छैनौँ। र त्यो कारणले गर्दाखेरि उन्मुक्ति एक्लैले गर्दा हुँदैन। दुईवटा आन्दोलन देखिसक्यौँ उन्मुक्तिको, र त्यो आन्दोलनहरू विफल भएको कारणले गर्दाखेरि कुनै पनि सुपरम्यान टाइपले हुँदैन र आउने दिनमा चाहिँ सबैजना कलेक्टिभ लिडरसिपमा चाहिँ उन्मुक्ति हुनसक्छ, सम्भावना छ भन्ने सन्देश चाहिँ हाम्रो हो। हाम्रो ठोस चाहिँ हुन्छ उन्मुक्ति, जुनै पनि आधार होस् उन्मुक्ति चाहिँ हुनुपर्छ। डिसिजन मेकिङ पावर चाहिँ हाम्रो पहाडको हुनुपर्छ। अबदेखि उसो चाहिँ कसैले टाढोमा बसेर हाम्रो लागि निर्णय नगरिदियोस्। हामी आफै क्षमताशील छौँ, हामी केपेबल छौँ, हामी निर्णय गर्नु सक्छौँ, आफ्नो फ्युचर कहाँ लाने, सेल्फ डिटर्मिनेसन जुन छ हामी गर्नु सक्छौँ। त्यही हुन्छ मेसेज हाम्रो इन्टरलोकेटरलाई। जुनै पनि माध्यम होस् तर उन्मुक्ति चाहिँ हुनुपर्छ। अब चाहिँ यो खेला चाहिँ हुँदैन, घरिघरि सानो व्यवस्थाहरू दिएर चाहिँ हुँदैन, पहाडको हरेक व्यक्ति नै मान्दैन। त्यो कारणले गर्दा त्यो मेसेज चाहिँ हामी इन्टरलोकेटरकोमा पुर्याउने चेष्टा गर्छौँ।